यदि तपाईं पनि हिजोको आफूभन्दा राम्रो बन्न चाहनुहुन्छ भने यो केवल एउटा युट्युब च्यानल होइन, यो बदलिन खोजिरहेका मानिसहरूको जर्नी हो।
स्वागत छ यो विश्लेषणमा। आज हामी एउटा यस्तो गहिरो मनोवैज्ञानिक यथार्थको कुरा गर्दैछौँ जसले हाम्रो जीवन र भविष्यलाई सुटुक्क नियन्त्रण गरिरहेको हुन्छ। सुन्दा अचम्म लाग्न सक्छ, तर हाम्रा दैनिक बानीहरू नै त्यो अदृश्य शक्ति हुन्। ल आउनुस्, मानव मस्तिष्कको यो लुकेको पाटोलाई सँगै बुझ्ने प्रयास गरौँ।
एउटा प्रश्नबाट सुरु गरौँ। हाम्रो भाग्यको फैसला साँच्चै कसले गर्छ? मानिसहरू बिहान कति बजे उठ्छन्, उनीहरूले कति आर्थिक सफलता पाउँछन् वा उनीहरूको आत्मविश्वास कति बलियो छ, यी सबैको पछाडि खासमा के छ? हामी प्राय सोच्छौँ नि, जीवनका ठूला ठूला निर्णयहरूले मात्र भविष्य तय गर्छन् भनेर, तर वास्तविकता त अलि फरक र निकै रोचक पो छ त।
सफलता भन्न साथ हामी मध्ये धेरैको दिमागमा जन्मजात प्रतिभा वा ट्यालेन्ट भन्ने कुरा आउँछ, होइन त? तर यथार्थ अर्कै छ। ती ठूला चमत्कारिक क्षणहरूभन्दा पनि दिनहुँ दोहोरिने हाम्रा साना साना बानीहरू नै हाम्रो भविष्यका वास्तविक इन्जिनियर हुन्। सफलता कुनै जादु होइन, यो त दिनहुँ गरिने अभ्यासहरूको प्रतिफल हो।
भाग 1, अदृश्य जेल। कसरी हामी आफ्नै स्वचालित व्यवहारहरूको फन्दामा परिरहेका हुन्छौँ त?
खासमा नकारात्मक सोच आउनु, एकहोरो मोबाइल स्क्रोल गरिरहनु वा अल्छी लाग्नु, यी कुराहरू हाम्रो जीवनको पृष्ठभूमिमा चुपचाप चलिरहेका हुन्छन्। किन थाहा छ? किनभने हाम्रो मस्तिष्क अलि अल्छी हुन्छ। यसले ऊर्जा बचाउन चाहन्छ। हरेक सानो काममा दिमाग लगाउनु पर्दा यो थाक्छ। त्यसैले यसले बारम्बार गरिने कामहरूलाई एउटा स्वचालित प्रोग्राममा बदलिदिन्छ। याद गर्नुभएको छ, पहिलो पटक कार वा बाइक चलाउँदा कति धेरै ध्यान दिनुपर्छ, तर पछि त त्यो आफै चलिरहेको हुन्छ नि। बानीहरू पनि ठ्याक्कै त्यस्तै हुन्।
भाग 2, बानीको चक्र। त्यसो भए यो कसरी काम गर्छ त? यसलाई बुझ्न व्यवहारको विज्ञानतर्फ लागौं। ल, अब यसलाई अलिकति गहिराईमै गएर हेरौँ। हाम्रा हरेक कामहरू मुख्यतया तीनवटा चरण मिलेर बनेका हुन्छन्। पहिलो, संकेत वा ट्रिगर, जसले कुनै काम सुरु गर्न घचघच्याउँछ। दोस्रो, व्यवहार वा रुटिन, जुन काम हामी वास्तवमा गर्छौं। र तेस्रो, पुरस्कार, अर्थात् त्यो काम गरेपछि दिमागले पाउने सन्तुष्टि वा रमाइलो अनुभूति। यही नै सम्पूर्ण बानीहरूको जग हो।
एउटा दैनिक जीवनकै उदाहरण लिउँ न, सामाजिक सञ्जालको लत। जब केही काम हुँदैन र बोर लाग्छ नि, त्यो एउटा संकेत हो। त्यसपछि खल्तीबाट फोन झिकेर इन्स्टाग्राम वा टिकटक खोल्नु व्यवहार हो। अनि त्यहाँबाट आउने त्यो छोटो रमाइलो वा डोपामाइन चाहिँ पुरस्कार हो। मस्तिष्कले तुरन्तै सिकिहाल्छ कि बोरियत हटाउने सजिलो उपाय भनेकै स्क्रल गर्नु हो। अनि बस यो एउटा बलियो चक्र बन्न पुग्छ।
तर कुरा यतिमै सकिँदैन है। यो चक्र त्यतिबेला झन धेरै शक्तिशाली बन्छ जब यसमा एउटा गोप्य शक्ति थपिन्छ। त्यो हो तीव्र इच्छा वा क्रेभिङ। बानीले तब हामीलाई पूर्ण रूपमा आफ्नो कब्जामा लिन्छ जब दिमागले त्यो पुरस्कारको एकदमै तलतल महसुस गर्न थाल्छ। जस्तै कफीको बास्नाले मात्र पनि दिमागमा कत्रो ठूलो उत्साह र कफी पिउने तीव्र चाहना पैदा गर्छ, होइन र?
भाग 3, सुनौलो नियम। के हामी यो चक्रमा फसेको फसे हुन्छौँ त? पक्कै होइन। अब कुरा गरौँ यस चक्रबाट उम्कने बाटोको बारेमा।
र यसले एउटा गजबको कुरा प्रष्ट पार्छ। बानी परिवर्तनको सुनौलो नियम के हो भने नि, पुरानो र खराब बानीलाई हामी त्यसै डिलिट वा मेटाउन सक्दैनौँ, तर त्यसलाई अर्को कुराले बदल्न भने पक्कै सक्छौँ। हामीले संकेत र पुरस्कारलाई उस्तै राख्नुपर्छ, तर बीचको जुन व्यवहार छ नि, त्यसलाई चाहिँ पूर्ण रूपमा बदल्नुपर्छ। जब ट्रिगर आउँछ, दिमागले त्यही सन्तुष्टि खोजिरहेको हुन्छ, तर हामीले त्यो सन्तुष्टि पाउने बाटो भने अलि फरक र सकारात्मक छान्नुपर्छ।
यसलाई अझ सजिलोसँग बुझ्न केही व्यावहारिक उदाहरणहरू हेरौँ। जब तनाव हुन्छ, त्यो संकेत हो। अब चुरोट पिउनुको सट्टा एकछिन बाहिर हिँड्ने अभ्यास गर्न सकिन्छ। बोर हुँदा मोबाइल स्क्रोल गर्नुको सट्टा कुनै राम्रो किताब पढ्न सकिन्छ। अनि केही गुलियो वा जङ्क फुड खान मन लाग्दा एक ग्लास मज्जाले पानी पिउन सकिन्छ। आफ्नो वातावरणलाई यसरी अलिकति मात्रै मिलाउने हो भने विनाशकारी बानीहरूलाई हटाएर राम्रा बानीहरू बसाल्न सकिन्छ।
भाग 4, आधारभूत बानीहरूको शक्ति। अब अगाडि बढौं र कुरा गरौं कीस्टोन ह्याबिट्सको शक्तिशाली प्रभावको बारेमा।
व्यायाम गर्नु, बिहान चाँडै उठ्नु, डायरी लेख्नु, ध्यान गर्नु वा नियमित पढ्नु, यी यस्ता जादुमय अभ्यासहरू हुन् जसले जीवनका सबै पाटोलाई परिवर्तन गर्न सक्छन्।
सबैभन्दा रमाइलो कुरा त के छ भने यीमध्ये एउटा मात्र राम्रो बानी बसाल्यो भने पनि नि यसले मानिसभित्र आफै अनुशासनको विकास गराउँछ अनि बिस्तारै जीवनका अरू क्षेत्रहरूमा पनि आत्मविश्वास ह्वात्तै बढेर जान्छ। यसलाई एउटा सानो 1%को सुधार मान्न सकिन्छ जसले पुरै जीवनमा सकारात्मक तरङ्ग ल्याइदिन्छ।
आत्मनियन्त्रणको मनोविज्ञानलाई बुझ्न यो भनाई एकदमै सटिक छ। इच्छा शक्ति साँच्चै एउटा मांसपेशी जस्तै हो। धेरै प्रयोग गर्दा यो थाक्छ, तर निरन्तर तालिम दिँदा यो झन बलियो बन्छ। हामी सधैँभरि प्रेरित वा मोटिभेटेड हुन त सक्दैनौँ, त्यो त अस्थायी कुरा हो। त्यसैले साना साना जितहरू मार्फत यो इच्छा शक्तिको मांसपेशीलाई तालिम दिनु र बलियो बनाउनु एकदमै जरुरी छ। भाग 5, परिचय। र अब हामी यो विश्लेषणको सबैभन्दा गहिरो पाटोमा आइपुगेका छौँ, अन्तिम रूपान्तरण।
सतहमा गरिने व्यवहार परिवर्तन र भित्री तहको गहिरो परिवर्तनमा आकाश जमिनको फरक छ। व्यवहार परिवर्तनको सोचले भन्छ, मलाई अनुशासन चाहिएको छ। तर परिचय परिवर्तनको सोचले भन्छ, म अनुशासित व्यक्ति हुँ। वास्तविक रूपान्तरण तब मात्र सम्भव हुन्छ जब मानिसले एउटा काम मात्र गर्न खोज्नुको सट्टा एउटा पूर्ण नयाँ परिचयलाई नै आत्मसात गर्न थाल्छ। भित्रैबाट आफूलाई बदल्नु नै सबैभन्दा ठूलो र दिगो जित हो।
त्यसैले यहाँनिर बुझ्नै पर्ने सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने नि यो सफलताको वास्तुकलालाई हामीले राम्ररी खुट्याउनुपर्छ। साना बानीहरूले नै भाग्यको निर्माण गर्छन्। अनुशासन कोही पनि जन्मजात लिएर आउँदैन, यसलाई तालिम दिएर विकास गर्न सकिन्छ। निरन्तरताले सधैँ क्षणिक प्रेरणालाई जित्छ। हाम्रो वरपरको वातावरणले हाम्रो व्यवहारलाई नियन्त्रण गर्छ र सबैभन्दा ठूलो कुरा, हाम्रो आन्तरिक परिचय नै सबैभन्दा महत्त्वपूर्ण हुन्छ। सफलता कहिले पनि एकैचोटि आउने कुरा होइन, यो त दिनहुँ दोहोरिने साना कार्यहरूको श्रृङ्खला हो।
यो यस्तो एउटा सत्य हो जसले हामीलाई साँच्चीकै स्वतन्त्र बनाउँछ। एकपटक जब बानीहरूलाई बुझिन्छ तब तिनीहरूलाई परिवर्तन गर्ने शक्ति पनि प्राप्त हुन्छ। यी मनोवैज्ञानिक कुराहरू कसरी चल्छन् भनेर बुझ्नु भनेको त्यो अदृश्य जेलबाट भाग्ने एउटा स्पष्ट नक्सा हात पार्नु जस्तै हो। ज्ञान नै त्यो साँचो हो जसले हाम्रा पुराना बानीहरूको ताला खोलिदिन्छ।
अब अन्त्यमा एउटा निकै महत्त्वपूर्ण प्रश्नमा विचार गरौँ त, त्यो कुन सानो बारम्बार दोहोरिने कार्य हो जसले हाम्रो भोलिको भाग्य निर्माण गरिरहेको छ? हाम्रा यी स्वचालित दैनिक व्यवहारहरूले हामीलाई कता लैजाँदैछन्? सधैँ याद राख्नुपर्ने कुरा के हो भने हामीले गर्ने हरेक सानो कार्यले भविष्यको हाम्रो परिचयको लागि भोट हालिरहेको हुन्छ। आजको यो प्रस्तुति यहीँ समाप्त हुन्छ। आशा छ यसले आफ्ना दैनिक बानीहरूलाई नयाँ दृष्टिकोणबाट हेर्न पक्कै पनि प्रेरणा दिएको छ।